हामी गलकोट माध्यमिक विद्यालयका विभिन्न विषयमा रहेर यति बेला छलफललाई नै अगाडि बढाइरहेका छौँ र आज गलकोट माध्यमिक विद्यालयको विषयमा हामीले विद्यालय व्यवस्थापन समिति, विद्यालयको प्रशासन र शिक्षक अभिभावकसँग कुराकानी गर्ने सन्दर्भलाई अगाडि जोडिराखेका छौँ। यति बेला मसँग हुनुहुन्छ गलकोट माध्यमिक विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई गलकोट अनलाइनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै।
अब तपाईँ गलकोट माध्यमिक विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्षमा रहेर कार्य सम्पादन गरिरहनु भएको छ होइन? अहिले अब भनौँ न चाहिँ तपाईँ लामो समयदेखि विद्यालयमा जोडिएर कार्य सम्पादन गरिरहँदा शिक्षक अभिभावक सङ्घको भूमिका कस्तो रहेको छ?
सुरुवाती भन्नुपर्दा अब हाम्रो प्रयास पहिलादेखि जो स्कुल स्थापना कालदेखि जो हाम्रो बाजे बराजुले हाम्रो स्कुलसँगको सम्बन्ध प्रगाढ रूपमा रहेको छ। यसमा पनि अभिभावकको हिसाबले पनि म नियमित रूपमा स्कुलमा अनुगमन गर्ने गर्दछु र हाल गत सालको वैशाख 28 गतिको शिक्षक अभिभावक समितिको बैठक र विद्यालय व्यवस्थापन समितिको बैठकको निर्णयअनुसार म शिक्षक अभिभावक सङ्घको सङ्घ समितिको अध्यक्ष नियुक्त भएको छु। यस अन्तरालमा हामीले स्कुलमा हुने विभिन्न गतिविधिहरूलाई निहाल्दै शिक्षक, अभिभावक र विद्यार्थीबिचको समन्वयकारी भूमिका निर्वाह गर्ने प्रयास गरेका छौँ।
शैक्षिक गुणस्तरको लागि त तपाईँहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ, किनभने दैनिक विद्यालयलाई भनौँ न चाहिँ समय समयमा अनुगमन गर्ने, विद्यालयको अवस्था कस्तो छ बुझ्ने होइन, तपाईँहरू यता प्रशासनसँग, शिक्षकसँग, त्यसै गरी विद्यार्थीसँग र अभिभावकसँग पनि तपाईँहरू भनौँ न चाहिँ समन्वय गर्ने एउटा भूमिकामा पनि हुनुहुन्छ। अब अलिकति यो सामुदायिक विद्यालयको कुरा गर्दा भनौँ न चाहिँ हामी धेरै सिद्धान्तका कुराहरू गर्ने, धेरै तपाईँको चाहिँ तालिम विभिन्न समयमा चाहिँ तपाईँको चाहिँ विभिन्न फारमहरू भर्नुपर्ने, तर अलिकति नतिजा भने अलि चाहिँ अपेक्षा गरे अनुसारको चाहिँ नआइरहनुमा तपाईँ एउटा शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुँदै गर्दा यस विषयमा तपाईँले के भन्नुहुन्छ?
यसमा त के छ भने सबैभन्दा पहिला त सरकारी विद्यालय र निजी विद्यालयमा हेर्ने दृष्टिकोणमा फरक पर्ने कुरा छ। जस्तै उदाहरणको लागि एउटा के भन्न सक्छु भने निजी विद्यालयमा जाने अभिभावकले तपाईँको विद्यार्थी खाजा छ कि छैन, बुक कति छ, होमवर्क गरेको छैन, जति अनुगमन गरिन्छ त्यति सरकारी स्कुलको अभिभावकले पनि त्यस्तो गरेको पाइँदैन। त्यसमा पनि अब समग्र टिचरलाई त भन्न मिल्दैन, मिल्दैन छैन। केही त्यो टिचरले सरकारी विद्यालय त हो, के हुन्छ र कसो हुन्छ र भनेर अलि वास्ता नगरेको अवस्था नि हुन्छ। यसको लागि अब सर्वप्रथम त शिक्षक, अभिभावक र विद्यार्थीबिच समन्वयका भूमिका नगरी हुने असम्भव, यो राम्रो हुने पनि हो। त्यसमा हाम्रो हेर्ने दृष्टिकोण र समाजले पनि तपाईँको विशेष गरी निजी विद्यालयमा तपाईँको अलि शिक्षित वर्गको भनौँ न तपाईँको अलि हुने खानेले पढ्ने विद्यालय भन्दा निजी विद्यालय चिनिने र हुँदा खाने भनेर चिनिने र दलित पिछडिएको क्षेत्रलाई चिनिने, हाम्रो सरकारी विद्यालय चिनिने र त्यो सरकारी स्कुलमा पढ्ने विद्यालय पनि आर्थिक विपन्नता कमजोर भएको हिसाबले पनि चाहिएको जति नतिजा निकाल्न नआएको अवस्थामा अब हामीले पनि विगत अब एक वर्षदेखि यता अब हुन त शिक्षक अभिभावक सङ्घको विधानमा अब मासिक 3 महिना एकचोटि बैठक बस्ने भएको भए पनि हामी लगभग हरेक महिना हामीले शिक्षक अब बैठक बसेर विद्यालय प्रशासनलाई, विद्यालय व्यवस्थापनलाई, समितिलाई आवश्यक सल्लाह सुझाव दिने गरेको छ र पहिलाको तुलनामा अभिभावकहरू पनि अत्यन्त बढी जिम्मेवारी बोध गरेर बैठकहरूमा पनि तपाईँको हामीले बोलाएको बैठकमा 200-300 जना चाहिँ अभिभावक आएर सल्लाह सुझाव दिन सफल दिनुभएको छ। र अब कसरी हुन्छ, अब हाम्रो कार्यकालसम्म विद्यालयको स्तर उन्नति सुधार्नेमा हाम्रो पूर्ण रूपमा हामी अघि बढेका छौँ। यसलाई सहयोग गर्न सम्पूर्णलाई आग्रह गर्दछु।
अब अहिले पछिल्लो समयमा गलकोट माध्यमिक विद्यालयको विषयमा केही टीका टिप्पणीहरू सामाजिक सञ्जालतिर बाहिरतिर पनि अलिकति भनौँ न विद्यालयको विषयमा आर्थिक चलखेल भएको कुरा, जग्गाका कुराहरू लगायतका कुराहरू पनि आइरहेका छन्, त्यो तपाईँलाई पनि सर्वविदितै छ। र यो विद्यालय 2005 सालमा स्थापना भएर लामो यात्रा अनवरत रूपमा अगाडि बढ्दै धेरै विद्यार्थीहरू भनौँ न चाहिँ एउटा शैक्षिक क्षेत्रबाट उत्पादन गरेर आज धेरै विद्यार्थीले भनौँ न चाहिँ यो विद्यालयमा अध्ययन गरेर पनि गइसक्नु भएको छ र आज पनि झन्डै 1000 भन्दा बढी विद्यार्थी एउटा गलकोट नगरपालिकामै सबैभन्दा धेरै विद्यार्थी भएको जनघनत्व भएको विद्यालयको रूपमा पनि परिचित छ। तर विद्यालयको विषयमा पछिल्लो समयमा अलिकति नकारात्मक टीका टिप्पणीहरू पनि भइरहेका छन्। यो अलिकति सुनियोजित रूपमा यस्तो भइरहेछ या विद्यालयमै वास्तविकता त्यस्तो छ? तपाईँ एउटा शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यसमा के भन्नुहुन्छ?
यसमा के लाग्छ नि मलाई, तपाईँको हिँड्ने गौडीको पुच्छर निमर्छ भने जस्तो गरी जो सफल हुनु भन्छ, जो अगाडि देखेको छ त्यसलाई निरुत्साहित गर्नलाई, त्यसको विरोध गर्नलाई विभिन्न व्यक्ति संस्था लाइरहेका छन्। त्यसमा पनि कतिपय संस्थाहरूले फेसबुक पेजबाट विद्यार्थीको विद्यालयको बारेमा वास्तविक कुरा नबुझिकन पनि समाचार प्रसारण गरेको अवस्था छ। जस्तो उदाहरणलाई के भन्न चाहन्छु भने धनधान्याञ्चल त गलकोट बहुमुखी क्याम्पसको आयोजना भएको थियो होइन, त्यसमाथि यो एउटा कुरा यसमा यो कुरा स्वीकार गर्नुपर्छ कि गलकोट बहुमुखी क्याम्पस स्थापना गरेको गलकोट माध्यमिक विद्यालयले हो, तर पनि यसको आर्थिक गत दुईचोटि लागेको धान्याञ्चलको सम्पूर्ण आर्थिक जिम्मेवारी गलकोट माध्यमिक विद्यालयको कुनै पनि अधिकार क्षेत्रमा छैन। त्यसमा त्यो त सम्पूर्ण गलकोट बहुमुखी क्याम्पस अन्तर्गत छ। तर केही साथी सामाजिक सञ्जालका साथीहरूले नबुझेर अथवा त्यस्तै नबुझेर हो कि बुझी बुझी बुझ पचाएर हो, हाम्रो गलकोट माविलाई पनि आरोप प्रत्यारोप लागेको अवस्था छ। यसको लागि सत्य तथ्य बुझेर पनि समाचार प्रसार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसमा पनि यदि कुनै कमी कमजोरी भए तपाईँको सामाजिक सञ्जालमा आउनु साटो विद्यालयको उपस्थित भएर विद्यालयको कार्यक्रममा उपस्थित, शिक्षक अभियानको बैठक अथवा व्यवस्थापन बैठक, सार्वजनिक कार्यक्रममा उपस्थित भएर सल्लाह सुझाव दिनलाई हार्दिक अनुरोध गर्दछु।